अहिले हामी अन्तिम दिनहरूमा हामीहरू जिरहेका छौँ। अन्तिम दिनहरू भन्दाखेरि चाहिँ प्रभुको दिन भनेर चाहिँ भनेको होइन। अन्तिम दिन भनेको चाहिँ समय कहाँबाट सुरु हुन्छ भने जब प्रभु येशू ख्रीष्ट बालकको रूपमा यस संसारमा आउनुभयो, दुःख सहनुभयो, गाडिनुभयो, मारिनुभयो अनि उहाँ फेरि पनि स्वर्ग जानुभएको छ र उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने कि म तिमीहरूलाई लिन आउनेछु। त्यो दिनसम्मको समय अवधिलाई चाहिँ हामीहरूले अन्तिम दिनहरू भनेर भन्दछौँ। अनि प्रभु येशू ख्रीष्टले मत्ती 24 के भन्नुभएको छ भने कि अन्तको दिनहरूमा चाहिँ जाति जातिहरूको विरुद्ध उठ्नेछ, एउटा राज्यदेखि अर्को राज्यको विरुद्धमा उठ्नेछ, आमा बाउलाई अटेरीहरू गर्ने हुनेछ, बाघीहरू हुनेछ, अविश्वासीहरू, डराउनेहरू हुनेछ अनि राम्रो कुरामा खुसी नहुनेहरू पनि त्यहाँ हुनेछ। तर त्यो चाहिँ अन्तको दिन होइन, त्यो चाहिँ अन्त होइन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अन्तको दिन चाहिँ जुन दिन प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई यो बादलमा लिन आउनुहुन्छ, त्यो दिन चाहिँ बाइबलको वचनमा के भन्छ भने कि उहाँ चाहिँ आँखाको मिटिकमा, क्षणमै कसैले पनि एक्सपेक्ट नगरेको बेला उहाँ आउनुहुनेछ, चोर झैँ आउनुहुनेछ। किनभने उहाँ आउने समय कसैलाई पनि थाहा छैन, इभन पुत्रलाई पनि थाहा छैन, तर परमेश्वर पितालाई मात्रै थाहा छ। अनि उहाँ जब आउनुहुन्छ त्यति बेलाको समय चाहिँ अन्तिम घडी, उहाँको घडीमा चाहिँ त्यति बेला चाहिँ नोआको समय जस्तो हुन्छ अरे। मानिसहरू व्यापार गरिरहेको, बिहा गरिरहेको, खाइरहेको, हिँडिरहेको, आफ्नो आफ्नो जिन्दगी चलाइरहेको समयमा कसैले पनि एक्सपेक्ट नगरेको बेलामा प्रभु आउनुहुनेछ। अनि जब प्रभु आउनुहुनेछ उहाँले आफ्नो शासन, उहाँले आफ्नो सिंहासन, उहाँले आफ्नो न्याय उहाँले स्थापना गर्नुहुनेछ। I hope you're blessed and I speak blessings over you. So if you're blessed, write I am blessed in the comment section and I'll see you again.